व्यावसायिक विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। आज हामीसँग हुनुहुन्छ यस वर्षका अर्थात् राष्ट्रिय कविता महोत्सव 2075 का विजेता कविहरू फुलमान वल, सुनीता खनाल, एलिना दुलाल र जीवन खत्री। पहिला पहिला यसो म सम्झिन्छु, प्रत्येक वर्ष जसो राष्ट्रिय कविता महोत्सवको रिजल्ट आयो कि एक थरी चाहिँ नि हल्ला मच्चिहालिने, बेइमानी भयो, यो भयो, त्यो भयो। यसपालि त्यस्तो सुनिएन, मैले नसुनेको हो कि त्यस्तो चर्चा नभएकै हो कि यसपालि साँच्चै हरेक दृष्टिकोणले उपयुक्त कविताहरू परेर चाहिँ नि कतैबाट त्यस्तो आवाज नउठेको हो?
हामी चाहिँ त्यो भाग्यमानी मध्येको पनि होला कि एक, जहाँ चाहिँ हाम्रो ऊ भएन, त्यो चाहिँ कुनै विवाद जस्तो देखिएन, बाहिर हल्ला मेरो कानमा पनि त्यति धेरै परेन। हुन त धेरैको मनमा परे पनि होला। प्रतियोगी साथीहरूले पनि आफ्नो कविता नपरेपछि त्यो खालको एक खालको आउँछ। अनि यो वर्ष चाहिँ खै उहाँहरू पनि चुप लाग्दिनु भयो कि न मेरो पनि त्यस्तै हजुरको जस्तै कानमा चाहिँ मेरो नपरे हो कि, त्यो पनि होला एउटा।
सुनिताजीको के छ?
हजुर,
मेरो पनि जीवनको जस्तै नै हो, मेरो कानमा नपरेको पनि हुनसक्छ, नआएकै पनि हुनसक्छ, तर पहिला पहिलाभन्दा अलिक कम आएको हो कि जस्तो चाहिँ मलाई पनि लागेको।
गजब, अनि के छ एलिनाजीको यसमा?
मेरो चाहिँ सुनिताजीकै शब्द सापटी लिँदै सायद हाम्रो अगाडि उहाँहरूले कुरा नगरिदिनु भएको पनि हुनसक्छ।
प्रतियोगिताको चाहिँ आफ्नो सापेक्षता हुन्छ र प्रतियोगिता केसँग जोडिन्छ भन्दाखेरि जित र हारसँग जोडिन्छ र जित र हारसँग जोडिनु र त्यो प्रतियोगितामा गइसकेपछि कुनै पनि सिर्जना अब्बल ठहरेन भनेको मतलब त्यो सिर्जना अब्बल नभएको होइन। तर के भन्दाखेरि त्यो सापेक्षताभित्र होइन कतिपय लिमिटेसनहरू हुन्छ, शर्तहरू हुन्छ, प्रतियोगिताको थिम दिएको हुन्छ होइन। अनि त्यो मूल्याङ्कनको हरेक प्रतियोगिताको मूल्याङ्कनको आफ्नो भिन्न भिन्नै परिपाटीहरू हुन्छ होइन। राष्ट्रिय कविता प्रतियोगिताको अर्को खालको होला, अर्कोको अर्को खालको होला। त्यसो भएर म चाहिँ के भन्छु भन्दाखेरि प्रतियोगिता भनेकै सबैले चित्त बुझाउन लागि हुँदैन। प्रतियोगितामा हार्नेहरूले प्रतियोगितामा हारेको भनेको एउटा सापेक्षताले, एउटा लिमिटेसनले हारेको जस्तो भएकाहरूले चाहिँ के हुन्छ भन्दाखेरि अब यो फेयर भएन होइन, अब यो चाहिँ राम्रो भएन भन्नु भनेको अस्वाभाविक होइन, त्यो स्वाभाविक नै हो। त्यस्तो कुराहरू आउनुपर्छ, आएन भने त प्रतियोगिताको महत्त्वै हुँदैन नि त, होइन।
किन आएन त यसपालि?
अब किन आएनन् भन्ने सन्दर्भमा त म के भन्छु भन्दाखेरि अब साथीहरूकै कुरामा म सहमति छ मेरो।
खैर, यो कुराकानी भयो नै। अब जीवनजीको एउटा अर्को कविता सुनौ।
कविताको शीर्षक आगोको वर्णमाला। मलाई लगेर अगेनोमा पो सल्काउनु पर्ने थियो, मलाई लगेर अगेनोमा पो सल्काउनु पर्ने थियो। अगेनोमा सल्किन पाएको भए घरको चिसोलाई पन्छाएर न्यानो छर्ने थिएँ, भात भान्सामा भूमिका खेल्ने थिएँ। आउँदैछन् कि कोही पाहुना विश्वासको पुरानो काँधमा बसेर जनाउ दिने थिएँ। मेरै ओठलाई छोएर सल्कने थियो पानस, जसका उज्याला आँखा मागेर तिमीले छाडी जाने प्रेमिकाको तस्बिर फेरि एकपटक हेर्न सक्ने थियो। आधा लेखी छाडेको कविता पुरा गर्न सक्ने थियो। कहाँ थन्काई राखिएको थियो नारायण गोपालको धुन भरिएको क्यासेट, खोजखाज गरेर एक रुनको विरह सुन्न सक्ने थियो। मै पनि खुब कुरूप भइसके थिएँ सल्कदा सल्कदा बाटो दोबाटो र सडकहरूमा। मै पनि खुब कुरूप भइसके थिएँ सल्कदा सल्कदा बाटो दोबाटो र सडकहरूमा। अगेनोमा सल्किन पाएको भए एक हरफ अरू थपिने थिए बाँच्नुको सार्थक कविता। शङ्कालु आँखाहरूको भित्तामा विश्वासको एक कुचो रङ अरू पोत्न सक्ने थिए। तर के गर्नु, कुनै देशभक्त नौजवान प्रहरी जस्तो छु आफू, झिकिएको छ आफैबाट आफ्नो चेतना र सञ्चालित छु माथिको कुनै आदेशबाट। पुतलीहरूको पखेटा जला हौस् साहब, पुतलीहरूको पखेटा जला हौस् साहब, किताबका पानाहरू जला हौस् साहब, फलका हाँगाहरू जला हौस् साहब। कहिले त लाग्छ कति शानदार हुने थियो जीवन, कहिले त लाग्छ कति शानदार हुने थियो जीवन कि कुनै बिरामीको लागि पानी उमालिरहन पाए, सुत्केरी ढाडको लागि कोइला जलिरहन पाए, सल्कनै परे पनि जङ्गलमा वनभोजमा रमाइलो पकाइरहन पाए, वा विचारको मन्दिरमा सल्काइदिन पाए दियो, अथवा आशाको पूजा कोठामा सल्काइरहन पाए अगरबत्ती।
वाह वाह।
जल्नु जलाउनु मेरो धर्म, जल्नु जलाउनु मेरो धर्म, तर किन उठायो मेरो गलत फाइदा?
किन सल्कायौ मलाई फुलहरूको घागरमा, किन जलायौ मलाई चराहरूको गोडमा, यात्रुहरू बोकी हिँड्ने बसभित्र पेट्रोल छर्केर किन सल्कायौ मलाई? बेउत्तर जल्दा जल्दा, बेउत्तर जलाउँदा जलाउँदा, बेउत्तर जल्दा जल्दा, बेउत्तर जलाउँदा जलाउँदा आज आफ्नै प्रश्नहरूको अलि भिन्न जवाब पाएको छु मैले, कि म तिम्रो छानोमा पनि सजिलै उक्लिन सक्ने रहेछु।
क्या राम्रो।
धन्यवाद,
आहा, कस्तो जीवनको जीवन्त कविता, शानदार।
धन्यवाद।
अब सुनिताजीको अर्को कवितामा आउँ।
पुतलीहरूको निम्ति प्रवेश निषेध लेखिएको फुलबारी हुँदैन। चराहरूको पखेटालाई चाहिँदैन इन्धन, घर बनाउने माटो किन्नु पर्दैन कमिलाहरूलाई। मौरीहरूले तिर्नु पर्दैन महको ट्याक्स, फुलेपछि थाप्दैनन् फुलका बोटहरूले तलब। पानीले थाप्दैन माछाहरूको निम्ति जाल, माटोले गर्दैन भुइँ निकाला कुनै पनि बिउलाई।
आहा
रङहरूको छैन आफ्नै कुनै थरगोत्र, ढुङ्गाहरूको छैन कुनै राज्य। आकाशले हान्दैन पत्थर पृथ्वीलाई, घामले कहिल्यै कोर्दैन सिमाना। किनभने उनीहरूको देशमा छैन कुनै कानुन, छैन संविधान, छैन अधिकारको सवाल। सब थोक छ तिम्रो भूगोलमा, सब थोक छ तिम्रो भूगोलमा, जहाँ बन्दुक तेर्स्याएपछि फुल्छ फुल, गोली हानेपछि चल्छ हावा।
आहा वाह
मसिना नानीहरूको ओठमा पटक्का झोसेपछि आउँछ गणतन्त्र, फुलहरूले लगाउँछन् ढुङ्गाको पर्खाल, भगवान कैदी हुन्छ कर्मश कर्मश। स्वास्नीको कोखमा बढ्दै जान्छ बारुदको भ्रूण, बेरोजगार आगो कमजोर मानिसको जिउ खोज्दै आउँछ, कमजोर बस्तीको खिड्की खोल्दै पस्छ र लुट्छ निर्दोष इन्द्रेणीहरूको सिउँदो। एउटै पृथ्वीमा, एउटै पृथ्वीमा यो दुईटा पृथ्वी बनाउने को हुन्?
आहा,
बुद्ध, मलाई तिम्रो नाममा शङ्का छ।
दुईटा पृथ्वी। मलाई लाग्छ यो कविहरूको बीचमा बसेर वाह क्या राम्रो भन्ने मात्र जुन मैले मौका पाएको छु, कति भाग्यशाली म, किनकि यस्ता मिठा मिठा कविताहरू सुन्न पाइन्छ र त्यो सुनिसकेपछि स्वतः निस्किन्छ मुखबाट वाह क्या राम्रो। र यहाँहरूलाई पनि यो सुअवसर प्राप्त छ र यो अरूलाई पनि यो अवसर दिलाउनुहोस्। ल भाइ, नेपाली कविता सुन्नु छ भने सुनौ जनता टेलिभिजनमा वाह क्या राम्रो। र म आदरणीय दर्शकहरूलाई यो पनि अनुरोध गर्दछु, यदि तपाईँहरू पनि लेख्नुहुन्छ कविता वा कविताको नाममा केही, अहिले त्यो पनि म भन्छु भने तपाईँहरूलाई पनि सामेल गर्ने, बाहिरका दर्शक श्रोताहरूलाई पनि सामेल गर्ने हामी कुनै एउटा माध्यम बनाउनेछौँ, उपक्रम बनाउनेछौँ र त्यसको सूचना चाँडै दिनेछौँ। तयारी चाहिँ तपाईँहरूले थालिराख्नुपर्छ। अब कविताको अर्को क्रम एलिनाजीबाट।
आकाशमा तारा देखिँदा छोराछोरीका आँखा सम्झन्छु, जगल्टा फिजेको मैलो जुन देख्दा आमाको मुहार सम्झिन्छु, शरीरबाट अविरल पसिना बगिरहँदा सगरमाथा पग्लेको महसुस गर्छु। तिनै पसिनाले हामी मरुभूमिमा फुल फुलाउँछौँ, तातो तावा जस्तो जमिनमा हड्डी घोटेर श्रमको कञ्चनजङ्घा ठड्याउँछौँ। हाम्रै हातका ठेला जमिनमा खसेर उम्रिए झैँ लाग्छन् यी विशाल भवनहरू, तर आफ्नै घरमुनि पहिरिएको कान्लो कहिले चिन्नु, उजाडिएको छानो कहिले टाल्नु, भत्किएको घर बनाउनु कहिले? प्रिय सजीव आएको थिएँ, प्रिय सजीव आएको थिएँ, सामान जस्तै प्याक भएर निर्जीव फर्कन चाहन्न।
ओहो,
फर्किँदा तिम्रा लागि ल्याउने खास कुरो केही बाँकी हुने छैन, तर तिम्रो सुक्खा सिउँदोलाई हराभरा पार्ने पसिना अझै बाँकी छ मसित। अब आफ्नै खेतबारीमा पुगेर रोप्नु छ हजार सपना, तिम्रा भिजेका जोर आँखालाई पुछ्नु छ आफ्नै हातका औँलाले, पाट जस्तै फुलेर मृत्युशैयामा पुगेकी जर्जर आमालाई आफ्नै हातले घोटेर खुवाउनु छ जडीबुटी। सपनाको एउटा रङ टिप्न आएको थिएँ परदेश, आज बल्ल थाहा पाएँ हजार रङको इन्द्रेणी त आफ्नै आँगनमा रहेछ।
धेरै धेरै धन्यवाद। र आजको अन्तिम प्रस्तुतिमा फुलमान वल एउटा यस्तो कवि प्राय जब राष्ट्रिय कविताको मूल धारमा कोही कवि आउन खोज्छ त्यसपछि उसले राष्ट्रिय भनेर भनिँदै गरेको बिम्बहरूको सहारा लिन्छ। उसले आफैलाई बरु कहिलेकाहीँ ओझलमा पारिदिन्छ। उसले आफूले के सपना देख्छ, के सोध्छ त्योसँग त्यति वास्ता राख्दैन र यो भन्यो भने बल्ल चाहिँ नि म सबैको नजरमा पर्छु भन्ने कुरालाई लिएर अगाडि बढिरहेको हुन्छ। तर फुलमान बल उसले आफूले भोगेको जीवनलाई पनि कहीँ छोडेको छैन, आफ्नो सङ्घर्षलाई पनि छोडेको छैन र त्यति गर्दा गर्दै पनि ऊ कविता लेखिरहेछ, खबरदारी पनि गरिरहेको छ र देशलाई एउटा दिशा पनि दिइरहेको छ र यसरी पनि प्रथम स्थानमा आउँछ भनेपछि
मैले चाहिँ लोभको लागि, पुरस्कारको लागि भनेर भाग लिएको थिइनँ। के भन्दाखेरि म कसरी लेखिरहेको छु भन्दाखेरि मेरो फिलिङ्स के हो, मैले के म भित्र के बितिरहेको छ, मेरो सोसाइटीमा के भइरहेको छ, म कस्तो खालको चाहिँ थिङ्किङ प्रोसेसबाट अगाडि बढिराखेको छु भन्ने कुरा र मेरो सिर्जनामा आउने हो, होइन?
हो।
मेरो कुरो के हो भन्दाखेरि मुलुक नयाँ ढङ्गले गइराखेको बेलामा, मुलुक समृद्धिको दिशातिर गइराखेको बेलामा इन्द्रेणी समृद्धि भएन भने, सबैको बहुसांस्कृतिक पहिचानको चाहिँ रक्षा र सुरक्षा र प्रत्याभूति त्यो खालको भएन भने समाज त इन्द्रेणी कलरमा जाँदैन, हाम्रो विकास निर्माण त फेरि पनि अवरुद्ध हुन्छ, होइन? त्यो चिज चाहिँ मैले राष्ट्रिय कविता महोत्सवको प्लेटफर्मबाट भन्नु थियो, होइन? अब पुरस्कृतै भइसकेपछि अझ धेरैले सुन्ने भयो यो आवाज, होइन?
हजुर।
अब पुरस्कृत नभइन्जेलसम्म यो आवाज एकजनाको मात्र थियो होला अथवा सीमित समूहले मात्र सुन्थ्यो होला, होइन? अथवा एउटा कवि गोष्ठीमा सुन्थ्यो होला। तर यो राष्ट्रिय कविता प्रतियोगितामा गइसकेपछि त्यो ठुलो प्लेटफर्म हो र त्यो प्लेटफर्मबाट मैले आफ्नो कुरो भन्नुपर्छ भन्ने हिसाबले मैले प्रतियोगितामा भाग लिएको।
यस वर्षका राष्ट्रिय कविता महोत्सवका विजेता कविहरू चारजना, फुलमान बल, त्यसै गरी सुनीता खनाल, जीवन खत्री र एलिना दुलालजीका कविताहरू, तीनजनाका दुई दुईटा कविता र फुलमानजीका एउटा कविता र एउटा कविता जस्तै अभिव्यक्ति सुन्यौँ। सबैलाई धन्यवाद। अर्को कार्यक्रमसम्मका लागि म धीरेन्द्र प्रेमर्षि पनि बिदा हुन्छु। यहाँहरूले हेर्नुभयो, कवितालाई आत्मसात गर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। कविहरूको अनुभूति र कविताको प्रस्तुति कार्यक्रम वाह क्या राम्रोमा यहाँ सबैलाई हार्दिक स्वागत। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष आयोजना गर्ने राष्ट्रिय कविता महोत्सवका विजेता कविहरू यहाँहरूलाई थाहा होला। यस वर्ष फुलमान बल प्रथम हुनुभएको थियो, सुनीता खनाल द्वितीय र तृतीयमा एलिना दुलाल, जीवन खत्री अनि मेनुका चापागाई। फुलमान बल यसपालिको राष्ट्रिय कविता महोत्सवमा प्रथम स्थान प्राप्त गर्नुहुने व्यक्तित्व। त्यसैगरी द्वितीय स्थान प्राप्त गर्नुहुने सुनीता खनाल, तृतीय स्थान प्राप्त गर्नुहुने जीवन खत्री र तृतीय स्थान प्राप्त गर्नुहुने एलिना दुलाल
नमस्कार।
नमस्ते।
अनि मेनुका चापागाईजी आज हुनुहुन्न। एकैचोटि कवितात्मक प्रस्तुतिमा पनि हामी जान्छौँ। सबभन्दा पहिले फुलमान बलजी कहाँ पुगौँ। नामले नै स्पष्ट पार्छ, फुलमान, पूर्णमान, फुलम्यान। यो मैले कुन सन्दर्भमा भन्दैछु भने कवितामा प्रथम हुनु यो एउटा विशेषता भयो नै। उहाँ त्यति नै सिद्धहस्त नाटककार, प्रसिद्ध पत्रकार, हरेक गतिविधिमा सम्पूर्णता दिन सक्षम व्यक्तित्व। अनि फुलम्यान भन्नुपर्दा भन्दा अत्युक्ति नभए जस्तो। हजुर, फुलमानजीको पहिले कविता सुनौ।
धेरै धेरै खुसी लाग्यो। यहाँ कार्यक्रमै वाह क्या राम्रो, कस्तो पोजिटिभ भाइब आउने यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। र मेरो कविताको शीर्षक चाहिँ इन्द्रेणी गीत। वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइगलमा मिल्काइदिएको, वर्षौंदेखि तिम्रो इतिहासले विस्मृतिको बुइगलमा मिल्काइदिएको पेङदोर्जेको उही प्राग ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको फापरे भाइ। यसको मतलब यो होइन कि मैले मादलको ताल बिगारेँ, मादललाई त लाउँदै मायाको खरी वान साइडेड प्रेमीले झैँ भिर्दै आएकै हुँ दिलको कम्मरमा, गाउँदै आएकै हुँ तिम्रै एकहोरो समला र चुट्की। हो मित्र, वर्षौंदेखि तिम्रो इतिहासले विस्मृतिको बरन्डामा बाँधिराखेको आखेमेमेको उही पुरानो टुङ्ना बजाउँदै गाएकै हुँ मैले नयाँ युगको मेन्दमाया। यसको मतलब यो होइन कि मैले सितारको धुन बिगारेँ, सितारलाई त झन् तन्काउँदै प्रेमको तार वान साइडेड प्रेमीले झैँ राख्दै आएकै हुँ मनको देब्रे कुनामा, गाउँदै आएकै हुँ तिम्रै एकहोरो बसन्त वन्दना। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोकाबाहिर तिमीले, बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोकाबाहिर तिमीले बनाइदिएका थियौ अछुत र निधाएकै थियौ लामो समय तिमी घमण्डको राजपलङ।
आहा,
दुखाएर मुर्चुङ्ग ढोल डम्फु र बाँसुरी मन जुन दिनदेखि तिमी निधायौ त्यसरी, त्यही दिनदेखि कमजोर बनेको हो हाम्रो आँगनको चिरबिर लय, शुष्क सुनिएको हो स्वाभिमानी सारङ्गी, रुन थालेको हो सहगोत्री सहनाई, हो त्यही दिनदेखि बज्न थालेको हो हाम्रो आँगनमा आतङ्कको डरलाग्दो ड्रम सेट, सुनिन थालेको हो चारैतिरबाट एकहोरो एकहोरो अहमको आलाप। हो मित्र, वर्षौंदेखि तिम्रो इतिहासले विस्मृतिको बुइगलमा मिल्काइदिएको पेङदोर्जेको उही प्राक ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको बिहानी गीत। तिमीले सदियौँदेखि गाउँदै आएको, तिमीले सदियौँदेखि गाउँदै आएको एकसरो गीतमा मात्र मैले थप्न चाहेको हुँ एउटा रङ्गीन लय। जसरी सप्तरङ्गमा उभिन्छ इन्द्रेणी, जसरी सप्तक स्वरमा गुन्जिन्छ सङ्गीत, त्यसरी नै गाउन चाहेको हुँ मैले पनि समयको एउटा इन्द्रेणी गीत।
वाह क्या राम्रो। वास्तवमा कुन कविता प्रथम हुन सक्छ, उत्कृष्ट हुन सक्छ, यस्तै कविता उत्कृष्ट हुँदा रहेछन्। बहुत राम्रो। अब राष्ट्रिय कविता महोत्सवमा दोस्रो भएको कविता।
मेरो कविताको शीर्षक श्यामश्वेत फोटो। उनले धरतीको काँडा टेकेको रात, उनले धरतीको काँडा टेकेको रात, उनकै पैतालाबाट उम्रिएको थियो सायद एउटा विधवा नदी। आँगनको डिल नटेकी फर्किएको थियो सिन्दुरे घाम, आँखाको ऐना नहेरी तर्किएको थियो मिरमिरे जुन। बतासको बुई चढेर उडेको थियो शिरको छानो, सपनाको छाती भत्काउँदै रोएको थियो प्रेमको नदी। सर्प जस्तो बाटोमा, सर्प जस्तो बाटोमा सर्पहरू नै पछ्याउँछन् उनको पैताला। महाप्रलयको जुलुस आगोको झन्डा बोकेर लखेट्छन् उनलाई। उनी लोग्नेको श्यामश्वेत फोटोमा ढल्छिन्। फोटोबाट खसेको बन्दुक उनको छातीमा ठोकिन्छ। काला कागहरू रुन्छन् जिन्दगीको हाँगामा। गिद्धहरू इतिहासको बाटो ढुकेर फरिया तान्छन्, बाटो नै सर्प बनेर बेरिन्छ शरीरमा। उफ उफ, घर जस्तो छोरो घरबाट हराएको पनि वर्षौँ भयो। कुन देशको ऊँटले चराउँदै होला उसलाई, कुन मरुभूमिको बालुवाले पिउँदै होला उसको आँसु, कुन बजारको कारखानाले चुडायो होला उसको हात। आमाले लगाइदिएको टीका उतै खसालेर हावामा उड्दै उड्दै आइरहेछ रित्तो निधार। बाबुको श्यामश्वेत फोटोबाट छोराको निधारमा खस्छ रगतको आँसु। विधवा पत्नीको हिउँ जस्तो सिउँदोमा खस्छन् ओठहरू। छाती खस्छ छातीमा, हात खस्छ हातमा, शिर खस्छ शिरमा। बगिरहेको समय अनायास जम्न थाल्छ र उनी बिस्तारै आफै बन्छिन् श्यामश्वेत फोटो। फोटोको आँखा खुलै छ, फोटोको आँखा खुलै छ। के तपाईँ देख्न सक्नुहुन्छ त्यो श्यामश्वेत आँखाबाट खसेको सपनाको फुल?
सुन्दर। वास्तवमा युवाहरूकै कलममा कविताको तरुणाई चाहिँ नि बाँचेको छ र बढिरहेको छ भन्ने कुरा चाहिँ नि अनेक सन्दर्भमा देखिन्छ र यहाँ पनि देखियो। अब चाहिँ नि म एलिना दुलालजीको कवितामा आएँ।
लाउरेकी स्वास्नी मेरो कविताको शीर्षक यसरी अगाडि बढ्छ। यता म उठेपछि चराहरू बिउजिन्छन्। मैले हृदयको दैलो नउगारी घाम धरामा प्रवेश गर्न सक्दैन।
म पदेरीमा पुग्छु अनि मात्रै बाटो उठेर सहर पस्छ। आफूलाई बिर्सिएर तिम्रो जपना गर्दा गर्दै दिन चिप्लिन्छ र अक्षरहरू रमाउँदै स्कुलबाट फर्किन्छन्। उता असाध्यै नजिक छ रे घाम, आगोको लप्का जस्तै तातो फ्याँक्छ रे तिम्रो थाप्लोमाथि, असाध्यै टाढा छ रे शीतलु, बालुवाको छायामा बिलाउँछ रे सिरसिरे बतास, अर्बबको बुट रगड्दै मेट्छौ रे प्यास, सम्झनाको घाउ मुसार्दै मेट्छौ रे भोक, बन्दी गृहको कैदी जस्तै थुनेर आफूलाई व्यवस्थाको जन्जालमा काट्दैछौ रे तिमी दिनरात। ओ मेरो लाउरे राजा, यस्ता कुरा सुनेपछि म कसरी हाँस्न सक्छु यता? घरमा गरिबी नै भए पनि झुपडीको आङ नै मेरो आकाश थियो, तिम्रो मुस्कानमै मेरो जीवनको उज्यालो थियो। त्यता खसेको तिम्रो पसिनाको प्रत्येक बुँद मेरो घाउमा पर्छ र चर्याउँछ। तिमीले काटेको प्रत्येक कष्टपूर्ण क्षण मेरो मुटुमा आइपुग्छ र फराउँछ। अनि मलाई लाग्छ म हिँड्दैछु कि कसैले घिसार्दैछ मलाई, म बोल्दैछु कि मेरो मुटु बाहिर निस्किँदैछ, म सुन्दैछु कि आवाज मेरा कानहरू उड्दैछन् हावामा। चुलोमा आगो बाल्छु मुटु सल्किन्छ, साँझमा दियो बाल्छु अन्धकार सल्किन्छ। घरिघरि म मुडो हुन्छु, ढुङ्गो हुन्छु, माटो हुन्छु। तिमी नहुँदाको यो पोते, हो तिमी नहुँदाको यो पोते सर्पको माला जस्तो हुँदो रहेछ, यो चुरा फलामे साङ्लो जस्तो हुँदो रहेछ, यो सिन्दुर भुतभुते खरानी जस्तो हुँदो रहेछ, यो शरीर चितामाथि जलेको आत्मरहित देह जस्तो हुँदो रहेछ। मलाई पेस्कन विरक्त लाग्छ र आँगनको डिलमा बसेर प्रार्थना गर्छु, ए चराहरू लगिदेऊ मेरो सम्झना, ए बतास पुर्याइदे मेरो सपना, ए बादलो सुनाइदे मेरो वेदना। तिमीलाई केही नहोस्, बरु ऋण ऋणै रहोस्, मलाई तिमी चाहिन्छ, तिमी जस्तो गएका थियौ त्यस्तै सग्लो र सबल, त्यस्तै हँसमुख र उज्जवल, मलाई मेरो लाहुरे राजा फिर्ता चाहिन्छ। सुन्छु कति त अङ्ग गुमाएर फर्किन्छन् रे, कति त प्राण उतै छाडेर फर्किन्छन् रे। अनि आकाशमा हवाईजहाज देखेपछि आङ नै सिरिङ्ग हुन्छ, रेडियो टेलिभिजनमा समाचार आएपछि आँखा कर्णाली हुन्छ। जाबो एक छाक टार्न कति छाक भोके बस्ने हामी, जाबो एक छाक टार्न कति छाक भोके बस्ने हामी, जाबो एक जुनी जिउन कति जुनी जिउँदै मर्ने हामी।
आहा,
तिमीलाई मेरो कसम, हो तिमीलाई मेरो कसम, फर्क मेरो प्राण फर्क। धन्यवाद।
राम्रो। देशको अवस्था व्यवस्थाको सुन्दर चित्रण। र अब जीवनजी।
मेरो कविताको शीर्षक एउटा अर्को प्यास। आकाशबाट घाम टिपेर ल्याउँछु नभन्नु, सागरबाट मोती झिकेर देखाउँछु नभन्नु, आजसम्म कसैले नदेखेको स्वर्ग जस्तै देश बनाउँछु पनि नभन्नु। सबलाई थाहा छ पसिनाको रङ नपोती कसै गरी खुल्दैन माटोको चित्र। बरु रित्तो रित्तो निधार लिएर आउनु र माटोको टीका लगाएर प्रश्न गर्नु आफैलाई, मङ्सिरको सुनौलो सपना देख्नु पहिले वर्तमानको असारे कोदाली बोक्न काँध थाप्यौँ थापेनौँ। बुद्धको पाउ छुनु अगाडि खल्तीमा राखिएको बम फ्याँक्यौँ फ्याँकेनौँ। बगैँचामा फुलहरूसँग घाटु र बालन नाच्नु पहिले भण्डारको काँडा घारी मास्यौँ मासेनौँ। पश्चाताप मान्यौँ मानेनौँ आजसम्म निदाई बसेकामा आफ्नै दुई पाखुराको भीम अर्जुन सम्झेर यी चट्टानका टाकुराहरूलाई समथर मैदान देख्यौँ देखेनौँ। छातीमा हात राखेर खोज्ने हो भने यी तमाम प्रश्नहरूको जवाफ आमाले तानमा गुन्द्री होइन देश बुनेको देखिन्छ। बाले खेतको लाम्चो गरा होइन देश जोतेको भेटिन्छ। भाइ बहिनीले झोलाभरि बोकेर देशलाई स्कुल पुर्याइरहे झैँ लाग्छ।
कस्तो राम्रो, वाह।
यस्तो बेलामा म मात्र हात बाँधेर कसरी बस्न सक्छु? यस्तो बेलामा म मात्र हात बाँधेर कसरी बस्न सक्छु? आगो देऊ मलाई, सोचका अँध्यारा कुनाहरूमा पानस सल्काउँछु। कोदाली देऊ मलाई, विचारका बाँझा बारीहरूलाई उर्वर बनाउँछु। कलम देऊ मलाई, यो देशको नक्सा जस्तै सुन्दर कविता लेख्छु। म भिर पाखा र पर्वतको मान्छे, म भिर पाखा र पर्वतको मान्छे, मलाई भिरमै लगेर छाडिदिए पनि हुन्छ। उज्यालो भविष्य हिँड्ने बाटो भिरमै बनाउँछु, वा बालुवा बगरमै लगेर छोडिदिए पनि हुन्छ। म त्यतै झिलमिल पौरख उमार्छु। तर शङ्काको जाल बिछ्याएर, तर शङ्काको जाल बिछ्याएर यसपटक पनि रित्तो हात नफर्काइयोस् मलाई, किनकि पानीको प्यास दुधले होइन पानीले मात्र मेटिन्छ। र यति बेला मसँग पनि छ विकासको फुल रोप्ने एउटा अर्को प्यास।
विकासको फुल रोप्ने एउटा अर्को प्यास। त जस्तो भए नि समयकै गीत गुनगुनाऊ साथी, भइगयो आज पिरतीको गजल नसुनाऊ साथी भनेर कुनै बेला मैले भन्थेँ। अहिले समयको गीत चाहिँ बडो मिठो पारामा यहाँहरू सबैले गाउनुभयो। र आज हामी कार्यक्रम वाह क्या राम्रोमा यस वर्षका कविहरू, खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा विशिष्ट अनुष्ठानको आयोजना गरेर कविहरूलाई अगाडि ल्याउने गर्दछ। त्यस क्रमका राष्ट्रिय कविता महोत्सवबाट प्रथम, द्वितीय, तृतीय स्थानमा आउन सफल व्यक्तित्वहरूको कविता हामीले सुन्यौँ। मेनुकाजीको कविता सुन्न सकेनौँ, फेरि कुनै दिन उहाँलाई उपस्थित गराएर सुन्नेछौँ। एकछिन छोटो व्यावसायिक विश्राममा हामी जाँदैछौँ। फर्केर आएपछि कविज्यूहरूसँग अझै कुराकानी र कविताहरू सुन्नेछौँ।